तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसीह। फेरि पनि यो अर्को एउटा भिडियोमा हार्दिक स्वागत छ। परमेश्वरलाई धन्यवाद अनि तपाईहरुलाई पनि कि यो युट्युब मार्फत तपाईले यो सन्देशलाई, यो भिडियोलाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र आज म तपाईहरुको बीचमा एउटा सन्देश लिएर आएको छु र त्यो सन्देश चाहिँ हो कि हामीले हाम्रो मण्डलीको अगुवाहरूलाई किन आदर गर्नु, यस विषयलाई हामी केही यो भिडियो सन्देशद्वारा सुन्न जानेछौँ। र तपाईहरुको माझमा म पहिले बाइबलको खण्डलाई पढ्न चाहन्छु, हिब्रू 13:7 अनि 17 पदलाई। र यहाँ यसो लेखिएको छ, तिमीहरूलाई परमेश्वरको वचन सिकाउने र तिमीहरूका अगुवाहरूलाई सम्झ र तिमीहरूका जीवनको नतिजालाई विचार गरेर तिनीहरूको विश्वासको देखासेखी गर। 17 पद, तिमीहरूमाथि शासन गर्नेहरूको आज्ञाकारी हौ र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्ने जस्तै गरी तिमीहरूका प्राणको तिनीहरूले हेरचाह गर्छन्। यो तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइनन्, किनकि त्यसबाट तिमीहरूलाई लाभ हुँदैन। अनि यसरी नै पहिलो तिमोथी 5:17 पद, असल शासन गर्ने धर्मगुरुहरू दोहोरो आदरका योग्य गनिन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। आमेन। यस दुई पुस्तकहरूले अगुवाहरूलाई, आफ्नो मण्डलीको अगुवाहरूलाई, जसले चाहिँ वचन सुनाए, वचन सिकाए, वचनको निम्ति परिश्रम गरे, उहाँहरूलाई आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने, उहाँहरूलाई सुन्नुपर्ने, उहाँहरूको आज्ञालाई पालन गर्नुपर्ने भन्ने कुराहरू सिकाएको हामी यहाँनिर देख्न सक्छौँ। हाम्रा इसाई जगतका महान लेखक पास्टर लाजरस थुलुङले आफ्नो पुस्तक स्वस्थ मण्डलीका चिन्हहरूमा यसरी लेख्छन्, स्वस्थ मण्डली कस्तो हुन्छ? आफ्नो पास्टरलाई आदर र भरोसा गर्छन्, परमेश्वरबाट यस मण्डलीको निम्ति बोलावट दिएको व्यक्ति हुन् भन्ने बुझ्छन्। हरेक स्वस्थ मण्डलीले पास्टरीय सेवकाई र व्यक्तिलाई आदर गर्छन्। हाम्रा मण्डलीहरूले पास्टरीय सेवकाईलाई त्यति उच्च सेवकाईलाई अझ निर्माण गर्न बाँकी नै छ। तर मण्डली स्वस्थ रहनलाई पास्टरीय सेवकाईलाई उच्च आदर गर्नु पर्ने नै हुन्छ। आज तपाईँ र मेरो दृष्टिकोण आफ्नो पास्टरप्रति कस्तो छ? पास्टरलाई कसरी हेर्छौँ? के तपाईँ र म आफ्नो मण्डलीको पास्टरलाई साँच्चै आदर गर्छौँ? के हामी उहाँको विरुद्धमा बोलिरहेका त छैनौँ? एउटा कुरा याद राख्नुपर्छ, जुन मण्डलीमा पास्टर र अगुवाहरूलाई आदर हुँदैन त्यो मण्डलीमा बिस्तारै समस्याहरू आउँदै जानेछन्। पास्टर या सेवकाईको विरोध गर्नेहरूले मण्डलीको पतन ढिलो छिटो ल्याउने नै छन्। एक पास्टरले कहिले र कसरी अझ प्रभावशाली इमान्दारितामा दिलो ज्यानले मण्डलीको सेवा गर्न सक्छन्? जब मण्डलीले आफ्ना अगुवाहरूको आदर गर्छन्। दुःखको कुरो, कतिपल्ट परमेश्वरबाट अभिषिक्त परमेश्वरको दास आफ्नो पास्टरलाई भन्दा सांसारिक अगुवाहरूलाई बढ्ता आदर इज्जत गरिरहेका हुन्छन्। यसो गर्नु गलत हो भन्नु खोजेको होइन, हामीले सबैलाई नै आदर इज्जत सम्मान गर्नु नै पर्छ, तर बढ्ता आफ्नो मण्डलीको पास्टरलाई आदर गरेको असल हुन्छ। किन आफ्नो पास्टरलाई आदर इज्जत गर्नु? जब उहाँले प्रथम तपाईँको गाउँमा आउनुभए, उपवास बसी धेरै प्रार्थना गर्नुभयो, घाम पानी नभनी मानिसहरूको विरोध, निन्दा, गाली सहँदै खाई नखाई परमेश्वरको सेवा गरेका हुन सक्छन्। त्यति मात्र होइन, उहाँ परमेश्वरबाट बोलावट पाउनुभएका एक परमेश्वरका दास हुनुहुन्छ। यदि तपाईँले देखेको आफ्नो अगुवालाई आदर गर्नु सक्नुहुन्न भनेदेखि नदेखेको परमेश्वरलाई आदर गर्नु झन् असम्भव छ।
हुनसक्छ उहाँ तपाईँभन्दा शिक्षामा कमै होला, उमेरमा पनि कमै होला, तपाईँमा जस्तो प्रतिभाहरू छैन होला, तपाईँको जस्तो बुद्धिज्ञान नहोला, तर अगुवा अगुवा नै। परमेश्वरको वचनले आज्ञा गर्दछ कि आफ्नो अगुवाहरूलाई आदर गर्नु। यदि तपाईँले आफ्नो अगुवालाई आदर गर्नुहुन्न भनेदेखि चाहिँ तपाईँ परमेश्वरको वचनबाट बाहिर जाँदै हुनुहुन्छ। तपाईँ होसियार हुनुहोस्। अर्को कुरा याद गर्नुहोस्, तपाईँको परिवारमा जन्मदेखि लिएर विवाह मृत्युसम्मै उहाँले साथ दिएको हुन्छ, तपाईँको साथमा उहाँ हुन्छ। अब तपाईँले आफ्नो अगुवा वा पास्टरलाई कहिले र कसरी आदर गर्ने? भर्खरै विश्व शिक्षक दिवस मनाइयो, टिचर्स डे। स्कुलले, कलेजले, अन्य विभिन्न सङ्घ संस्था कार्यालयहरूले अनि यहाँसम्म कि कतिपय मण्डलीहरूले पनि आफ्ना अगुवाजनहरूलाई बोलाइकन सम्मान आदर इज्जतहरू गरे। अनि मलाई पनि मेरो मण्डलीले टिचर्स डेको अवसरमा, शिक्षक दिवसको अवसरमा आदर सम्मान गर्नुभयो अनि उहाँप्रति म धन्यवादी छु। सायद तपाईँ सोच्दै हुनुहुन्छ होला, अब 5 सेप्टेम्बर टिचर्स डे त गइहाल्यो, अब हामीले कसरी हाम्रो पास्टरलाई, हाम्रो अगुवालाई हामीले आदर सम्मान गर्ने? तपाईँलाई धोको भइराखिरहेको हुनसक्छ। कास त्यो टिचर्स डेको अवसरमा हामीले पनि हाम्रो पास्टरलाई, अगुवालाई सम्मान गर्नु पाएको भएदेखि, आदर गर्नु पाएको भएदेखि कति असल हुने थियो भनेर तपाईँलाई धोको भइराखिराखेको होला। मैले मौका गुमाएँ, हामीले मौका गुमायौँ भनेर तपाईँले सोचिराख्नु भएको होला। तर याद राख्नुहोस्, तपाईँको निम्ति अझ एउटा सुन्दर मौका छ, अवसर छ कि तपाईँले आफ्नो अगुवालाई आदर गर्ने, सम्मान गर्ने मौका अझ तपाईँको हातमा आइराखिरहेको छ। र त्यो चाहिँ हो पास्टर डे। अनि यो चाहिँ 2023 को अक्टोबर महिनाको 8 तारिक पर्न गइराखिरहेको छ। अङ्ग्रेजी महिना अक्टोबर 8 तारिक आइतबारको दिन पर्दैछ। अनि यो चाहिँ पास्टर डे हो। अनि तपाईँले आजदेखि नै सोच्नुहोस्, तयारी गर्नुहोस् कि तपाईँको मण्डलीको अगुवालाई कसरी आदर गर्नुपर्ने, कसरी सम्मान गर्नुपर्ने। पुरा तयारीको साथमा तपाईँ मण्डली रहनुहोस् अनि तपाईँले आफ्नो अगुवालाई आदर इज्जत गर्नुहोस्। अब फेरि यो कुरा पनि याद राख्नुहोस् कि वर्षमा एकै दिन मात्र आदर इज्जत सम्मान गरेर भएन, तर हामीले वर्षभरि नै हामीले उहाँलाई आदर सम्मान गरी नै राख्नु पर्यो। तर विशेष हामीले बाहिरी तौरमा एउटा उहाँलाई प्रत्यक्ष रूपमा देखाउनुको निम्ति, प्रस्तुत गर्नको निम्ति चाहिँ तपाईँले टिचर्स डेको समयमा अथवा पास्टर डेको समयमा पुरा प्रमाणको साथमा उहाँलाई आदर इज्जत सम्मान गर्नु सक्नुहुन्छ। उहाँले वर्षभरि तपाईँहरूलाई प्रभुको वचनबाट सिकाउनु भयो, तपाईँको निम्ति प्रार्थनाहरू गरिदिनु भयो, तपाईँको हर दुःख सुखमा उहाँले साथ दिनुभयो। अनि अब मौका छ कि तपाईँले उहाँलाई आदर गर्ने। र आशा छ तपाईँहरूले यो छोटो सन्देशद्वारा केही कुराहरू बुझ्नुभयो भनेर। अनि मैले पनि म एउटा अगुवा भएको हैसियतले मैले अगुवाको पक्षमा भएर बोलेको होइन, तर मैले पनि मेरो अगुवालाई आदर सम्मान गर्नुपर्छ अनि हामीले यो कुरालाई सिक्नुपर्छ। यदि हामीले सिकेनौँ भनेदेखि भोलिको दिनमा आउने पिँढीहरूले पनि यो कुराहरूलाई बुझ्ने छैन, जान्ने छैन। यदि हामीले आज सुरु गऱ्यौँ भनेदेखि भोलि हजारौँ लाखौँले त्यो कुरालाई पछ्याउनेछ अनि आफ्नो मण्डलीको अगुवालाई आदर इज्जत गरेर उहाँले पनि पूर्ण प्रभावशाली रूपमा इमान्दारीको साथमा दिलो ज्यानले मण्डलीको सेवा, परमेश्वरको सेवाकाई गर्न सक्नेछन्। र परमेश्वरले यो छोटो सन्देशद्वारा आशिष दिउन्। र यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। तपाईँ सबैलाई जयमसीह।